दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा फेरि स्वागत। आज कुरा गरौँ क्रिकेटको। क्रिकेट भन्नासाथ केही दशकमै यति धेरै उपलब्धि गरेको एउटा खेल, हरेक दिन मोर एन्ड मोर पपुलर हुँदै गरेको, धेरै रुचाइएको र धेरै सफलता हासिल गरेको पनि खेल। हरेक पटक जब हामीले हाम्रो क्रिकेट टिमलाई कुनै अन्तर्राष्ट्रिय म्याच खेलेको देख्छौँ, हेर्छौँ, निकै गर्व महसुस हुन्छ। त्यो क्रिकेटमा मात्र होइन, हरेक खेलमा त्यो लागू हुने कुरा हो। यदि उमेरकै कुरा गर्ने भए झन्डै झन्डै 15-16 वर्षको कडा परिश्रमबाट नै वा यति कम समयमै विश्वकप खेलेको टिम वा स्पोर्ट नेपाली कन्टेक्स्टमा यदि हामी टिमको कुरा गर्छौँ भने सायद त्यो क्रिकेट मात्रै होला। एकातिर खेलाडीहरूले जुन सफलता हासिल गरिरहेका छन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा, अर्कोतिर त्यही खेलसँग सम्बन्धित क्रिकेट एसोसिएसन अफ नेपाल भन्नुहोस् वा बोर्ड भन्नुहोस्, धेरै प्रब्लम, कन्ट्रोभर्सी र एउटा यस्तो स्टेजमा छ जहाँ विदेशबाट क्रिकेटिङ गभर्निङ बडी आउँछ र उसले बारम्बार उसलाई कि सस्पेन्ड गर्छ, थर्काउँछ, यति हप्ता छ, उति हप्ता छ, अब यो गर्छौँ, अब त्यो गर्छौँ। त्यो सुन्दा पक्कै पनि एउटा खेलप्रेमी र क्रिकेट लभरको लागि त्यो जस्तो लज्जास्पद कुरा सायद नै केही होला। क्षमता नहुनु अर्कै कुरा थियो, तर क्षमता भई भए पनि अगाडि बढ्न नसक्दा जुन दुःख क्रिकेट लभरहरूले, क्रिकेट फलोवरहरूले र स्वयं क्रिकेट प्लेयरहरूले पाइरहेछन्, त्यसको आफ्नै स्टोरी होला। कस्तो हुनुपर्ने हो, के भइरहेछ, अब के गर्नुपर्छ? दुई व्यक्तिलाई मैले परिवर्तनमा निम्त्याएको छु, सायद जोसँग राइट आन्सर र राइट सल्युसन पनि छ। थप कुराकानी आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न दुई अतिथिहरू परिवर्तनको सेटमा हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। सर्वप्रथम हुनुहुन्छ पारस खड्का, कप्तान, राष्ट्रिय क्रिकेट टिम, स्वागत यहाँलाई।
धन्यवाद।
र त्यसै गरी विनोद दास हुनुहुन्छ, मेरो चाहिँ personal favourite cricketer.
Thank you Suraj.
आरामै हुनुहुन्छ विनोदजी?
आरामै भन्नु पऱ्यो, रिटायरमेन्ट पछिको लाइफ आरामकै लाइफ हो होइन, सो प्रिटी गुड।
मलाई त्यो यहाँलाई चिनाउँदाखेरि त्यो शब्द प्रयोग गर्न नमन लाग्यो,
पूर्व भनेर।
पूर्व भनेर मलाई त्यो चिनाउनै नमन लाग्यो, किनभने मलाई लाग्दैन तपाईँ पूर्व भइसक्नुभयो। You have a lot to give. Okay, anyway Parasji, तपाईँको रिसेन्ट व्यक्तिगत सफलता र टिमको सफलताको लागि बधाई, शुभकामना आगामी दिनको लागि पनि।
हजुर, हस्, thank you. हस्, thank you.
सजिलोसँग गरिदिनुहुन्छ ग्राउन्डमा होइन, तर ग्राउन्डसम्म पुग्दाखेरिको पीडा बिहाइन्ड the scene धेरैलाई थाहा छैन।
हजुर,
मलाई पनि थाहा नहुन सक्छ, जे सुन्ने हो, जे पत्र पत्रिकामा समाचारमा आउँछ। तर यसो हेर्दाखेरि यदि खेलाडीलाई योद्धा हो भन्ने, उसको युद्ध त त्यो ग्रासमा टेकेपछि सुरु हुनुपर्ने हो नि, उसको युद्ध त जितेर आउने। तर तपाईँहरू जुन फेजमा अहिले हुनुहुन्छ त्यो ग्रासमा टेक्नु अगाडि नै अधिकांश तपाईँको एनर्जी अरू कुरामा सिद्धिसकेका हुन्छ। The last thing that you're doing is playing. सही हुन्छ मैले यो भन्यो भने?
yes, I would say in a way. अब तर कस्तो हो भने ग्राउन्डभित्र छिर्दा चाहिँ सबभन्दा खुसी त्यही बेला नै हुन्छ र अहिलेसम्म क्रिकेट खेल्नुको भनौँ न रिजन भनेकै त्यो खुसी हो, क्रिकेट खेलेर जुन पाएको छौँ हामी सबै खेलाडीहरूले। ग्राउन्ड बाहिरको त अब भनौँ न it's not in our control. हामीले चाहिँ ग्राउन्ड बाहिरको कुराहरू चाहिँ खालि एड्रेस मात्र गरे हो। अब हामी नभएको, म मात्र नभइकन I would say the whole generation, हाम्रो जुन पुरै जेनेरेसन अफ खेलाडीहरू छन्, I think since 2000 पछिको भनौँ न, अब मैले स्टार्ट गर्दा 2004देखि सिनियर टिममा स्टार्ट गरे हो, अन्डर 15 लेभल 2002, विनोद दाहरूले 98 96बाट स्टार्ट गर्नुभएको छ। अब चाहिँ 2000देखि अहिलेसम्मको लास्ट 16 इयर्समा चाहिँ अब चाहिँ जुन जेनेरेसन अफ क्रिकेटर्सहरू छन्, हामीले चाहिँ भनौँ न एक ठाउँमा बसेर चाहिँ we have been able to raise a voice. म चाहिँ त्यही भन्छु, त्यो भोइसको लागि चाहिँ अब विनोद
होइन, मैले नबुझे, भोइस रेज गर्न किन पर्यो खेलाडीलाई? तपाईँको काम, if you're a batsman play as a batsman, if you're a bowler play as a bowler, if you're allrounder, if you're a captain lead the team. त्यो अरू किन रेज गर्नु पर्यो भोइस? त्यस्तो अन्याय भएको छ भने।
हजुर, अन्याय भन्दा पनि फर अस हामीले अहिले भोइस रेज गरेको हाम्रो लागि भन्दा पनि फर the future हो, किनकि म चाहन्छु अब आउने भनौँ न 15-20 वर्षमा यदि कोही पनि व्यक्ति क्रिकेट खेलमा लाग्न चाहन्छ भने उसले जस्तो इन्डियामा जस्तो कल्चर छ, क्रिकेट खेलेर उसले आफ्नो जिउ, धन, परिवार सबै कुरा आर्जन गर्न सकोस् र उसले भनौँ न एउटा नाम कमाइसकेपछि उसले भनौँ न फेरि भनौँ न बिरामी भएपछि या भनौँ न कुनै खालको एउटा आर्थिक परिस्थिति बलियो नभइकन चाहिँ मलाई लाग्दैन कि कुनै पनि खेलाडीले आगामी दिनमा चाहिँ भनौँ न क्रिकेट खेलमा लागेर चाहिँ के गर्छु भनेर लाग्न सक्छ। र त्यसले गर्दा हाम्रो भोइस भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा भनौँ न अब हामीले देखाएको छौँ नेपालको क्रिकेट सिस्टम कस्तो छ, के छ, बुझ्यौँ गऱ्यौँ र त्यो बुझेर भनौँ न अब 16-17 वर्षमा क्रिकेट सुरु गर्दाखेरि र भनौँ न जब म 24-25 वर्षको भएँ त्यति बेला बल्ल रियलाइज भयो कि के के कुराहरू गलत भइरहेछन् र गलत भन्दा पनि सबैले आफ्नो जिम्मेवारी पुरा नगरेको देखाएको छौँ हामी सबैले चाहिँ।
तर यसो हेर्दाखेरि फेरि नयाँ जेनेरेसन यस्ता पनि छन् जसले चाहिँ पारस खड्काले हासिल गरेको सफलतालाई मापदण्ड मानेर क्रिकेटमा लाग्नेहरू पनि छ। राम्रो तरिकाले हिँडिरहेछ, मोटर चढिरहेछ, उसको आर्थिक अवस्था राम्रै देखिन्छ। So it's not only cricket.
होइन, एक्ज्याक्टली मोर देन क्रिकेट भनौँ न अब त्यो सायद मैले मात्र गरे होला यो क्रिकेट खेलेर भनौँ, मैले आफूले मात्र पाएको कुरा हो। तर म के चाहन्छु कि म जस्तो अर्को 100 जना होस् या भनौँ न अहिले भर्खरै खेलेका खेलाडीहरू पनि छन्, मलाई लाग्दैन कि 4-5 जना बाहेक अरू सबैको भनौँ न आर्थिक स्थितिदेखि लिएर अरू कुरा त्यति बलियो छ। त्यसले गर्दाखेरि अब फिल्डमा हेर्दाखेरि भनौँ न अब हामी हेर्छौँ कि त्यो खेलाडीले यति विकेट लियो आज, त्यति विकेट लिएर त्यो खेलाडीले नेपालले म्याच जित्यो भनौँ न, त्यो खेलाडीले क्याच समात्यो एकदमै राम्रो। तर खेलेर आउँछौँ, जितेर आउँछौँ, खेलेर जितेर आइसकेपछि जब ऊ घर जान्छ उसको घरमा के छ भन्ने परिस्थिति सायद कमै मान्छेलाई, कमै व्यक्तिलाई मात्रै थाहा होला। मिडियामा या भनौँ अहिले त सोसियल मिडियाको जमाना छ, फेसबुकमा उसको हजारौँ लाइक्स होला, तर उसको घरमा जुन बल्ने चुलो छ मलाई लाग्दैन कि त्यो चुलोमा उसलाई पनि चाहिने खाना पाकिरहेको छ। र
1994तिर होला म पनि एउटा यस्तो फेजमा थिएँ जहाँ कि क्रिकेट और पढाइ भनेर मैले चुज गर्नुपर्ने थियो। मेरो बुवाले मलाई पढाइतिर धकेल्नुभयो, क्रिकेटमा केही छैन या स्पोर्ट्समा, क्रिकेट एज सच त नभनौँ, खेलकुदमा नेपालमा केही छैन भनेर उदाहरण दिँदै उहाँले मलाई क्रिकेटबाट बाहिर निकाल्नुभयो, प्रोफेसनल क्रिकेटबाट। 94बाट आज हामी 2016मा छौँ, खासै फरक आएर हिँड्छ।
म त भन्छु केही पनि चेन्ज आएको छैन। क्रिकेट टिमको पर्फर्मेन्समा चेन्ज आएको छ, खेलाडीहरूले भनौँ न खेलाडीहरूको लेभलमा अलिकति भनौँ चेन्ज आएको छ। भनौँ न पहिला हामी एसोसिएट राष्ट्र थियौँ, त्यसपछि अब डिभिजन 5 4 3 2 गर्दै डिभिजन 1को 50 ओभर फर्मेटमा खेलिरहेछौँ। अन्डर 19मा हामीले भनौँ न धेरै सफलताहरू हासिल गऱ्यौँ। हामीसँगै खेलेको अन्डर 19को खेलाडीहरू भनौँ न अब I think Nepal क्रिकेटको चाहिँ बेन्चमार्क चाहिँ 2002मा न्युजिल्यान्ड जब विनोद दाईहरू क्याप्टेन हुनुहुन्थ्यो, म स्कुलमा थिएँ, त्यो जब हामीले पाकिस्तान र बङ्गलादेशलाई हरायो त्यति बेला चाहिँ मलाई लाग्छ पहिलोपल्ट हरेक एउटा भनौँ न अपकमिङ खेलाडीले चाहिँ विश्वास भयो म जस्तो खेलाडीले चाहिँ कि हामी टेस्ट राष्ट्रलाई पनि अन्डर 19 लेभलमा हराउन सक्छौँ भनेर। र त्यही एउटा भनौँ न जोस जागरले खेल्दै खेल्दा म लगायत सम्पूर्ण त्यो जेनेरेसनको सबै खेलाडीहरूले पनि क्रिकेट खेल्यौँ। र हाम्रो यति इच्छा थियो कि वर्ल्ड कप खेल्ने, अब सानोदेखि नै सपना थियो सबैको वर्ल्ड कप खेल्ने खेल्ने। विनोद दाईको त्यो सपना पुरा हुन सकेन भनौँ न हामीसँगै खेलेर पनि। तर अब हामीले चाहिँ त्यो भनौँ न एउटा 2020 वर्ल्ड कप भयो भने त्यसमा क्वालिफाई गऱ्यौँ। तर अझ पनि एउटा सपनाहरू छन् हाम्रो, भनौँ न 50 ओभर वर्ल्ड कप खेल्ने, डिभिजन 1मा खेल्न छौँ। अब हामीसँग अहिले खेल्ने राष्ट्रहरू भनेको नेदरल्यान्ड, स्कटल्यान्ड, अब आयरल्यान्ड, अफगानिस्तान, भनौँ न युएई, यो सबै राष्ट्रहरू क्रिकेटमा भनौँ न आफ्नो एउटा नाम बनाइसकेका राष्ट्रहरू छन्। र नेपालले चाहिँ विगतको लास्ट 6-7 वर्षमा चाहिँ जुन खालको एउटा इमेज बनाएको छ, यो इमेज चाहिँ अब खेलाडीहरूको मेहनत, कोचेसहरूको मेहनतले गर्दा यहाँसम्म आइपुगेका छौँ। तर अब 2016मा जहाँ छौँ हामी, अब चाहिँ खेलाडीहरूको मेहनतले मात्रै अगाडि बढ्न चाहिँ एकदमै गाह्रो छ। यो चाहिँ एकदम यो रिटर्न फ्याक्टै हो। किन भन्दाखेरि हाम्रो कम्पिटिसन एकदमै टफ छ र कम्पिटिसन टफ हुँदाहुँदै पनि भनौँ न the biggest factor is हामी जति राम्रो खेले पनि अर्को अपोनेन्टले चाहिँ will be able to beat us, because हाम्रो क्रिकेट साइडमा त राम्रो भएर चाहिँ पुग्दैन। I think overall management has to be taken care of. अब चाहिँ
विनोदजी, सँगैको मित्र राष्ट्रको एउटा उदाहरण दिन्छु, युवराज सिंहको। क्यान्सर लागेर ट्रिटमेन्ट लिएर फर्केर पनि आएर फेरि देशलाई प्रतिनिधि गर्यो। यदि इन्जुरी मान्ने भए त्योभन्दा डरलाग्दो इन्जुरी एउटा क्रिकेटरको जीवनमा के नै हुनसक्छ र? त्यसलाई हेर्ने भए तपाईँको केस त निकै साधारण हो, तर त्यो इन्जुरीबाट तपाईँ कहिले बाहिर निक्लिन सक्नु भएन, अल्टिमेटली आँसु बगाउँदै रिटायरमेन्टतर्फ लाग्नुभयो। Was it there for you कि तपाईँले आफै अपनाएको हो त्यो कुरालाई, कि तपाईँलाई यस्तो तरिकाले पस्किदिएको थियो कि तपाईँसँग त्यो बाहेक अरू विकल्पै थिएन?
होइन, जुन अघि यो सन्दर्भलाई चाहिँ यदि अघिको पारसको कुरासँग जोड्ने हो भने तपाईँले पनि क्वेसन उठाउँदै हुनुहुन्थ्यो नि, why do you need to go into raise your voice for exactly that reason के
Raise your voice.
हामी अब अहिले जति अहिलेको सिनारियो कस्तो छ भने if we do that, हामी ल अहिले पारस खेल्न सकिरहेछ, if you only concentrates on playing his role in the team, अहिलेको जुन मेरो सिनारियो आयो भोलि पारससँग आउँछ। So that voice is for this only, this purpose only कि। So we want to make it sustainable. And मैले खेल छोडे पनि
तर कसले चाहन्छ होला एउटा राम्रो खेलाडी, एउटा राम्रो कप्तान देशको, जसले देशलाई यति धेरै प्लेटफर्ममा प्रतिनिधि गराइरहेछ, बोइजहरूलाई मोटिभेट गरिरहेछ होइन, आफूले आफ्नो तर्फबाट पनि 200% दिइरहेछ, त्यस्तो खेलाडीलाई कुनै राष्ट्रले किन गुमाउन चाहन्छ होला?
राष्ट्रले गुमाउन चाहँदैन, न त कुनै इन्डिभिजुअलले नै गुमाउन चाहन्छ। तर it's not about गुमाउन चाहन्छ कि चाहँदैन, it's all about तपाईँले त्यसको आउट अफ वेज गएर टेक केयर गर्न चाहनुहुन्छ कि चाहनुहुन्न। मेरो केसमा nobody wanted me to go off, let's put it that way. तर nobody wanted me to fight back and come back, and nobody wanted me to support कि ए यसलाई इन्जुरी भएको छ।
अरू यसरी भनौँ, तपाईँलाई साथ दिने कोही थिएन, तपाईँलाई त्यतिखेर लाग्यो।
एक्ज्याक्टली मलाई चाहिँ त्यही फिल भयो, किनभने यदि म एउटा भनौँ न एउटा राम्रो सिस्टममा भइदिए भए, म्यानेजमेन्ट वाइज यदि क्रिकेट राम्ररी म्यानेज भइरहेको भए, म एउटा बेटर म्यानेज कन्ट्रीको लागि खेलिरहेको भए क्रिकेटिङ सेन्समा, I would have been taken care of. मेरो इन्जुरी हुन बित्तिकै म फिजियो टेबलमा हुन्थेँ, फिजियो टेबलबाट मेबी के रिक्वायर्ड हो, सर्जरी या रिह्याब जेसुकै रिक्वायर्ड हो, I would have gone into that. तर किनकि त्यो सिस्टम थिएन, I was on my own. म आफै पनि गएँ, फिजियोहरूलाई कन्सल्ट गरेँ, नेपालमा जो जोसँग भेट्न सक्थेँ सबैको राय लिएँ, उहाँहरूको दिएको सल्लाह अनुसार चले पनि, but I could not make a come back. And maybe एक्सपर्टिजहरू पुगेन कि त्यतिखेर होइन। तर जति पनि गरेँ म आफैमाथि मात्रै गरेँ, आफैमाथि लिएर गरेँ होइन, सिस्टम थिएन। र यो जुन अहिलेको जति पनि हामीले प्लेयरहरूको जुन हेरिरहेछौँ नि, प्लेयरहरूले भोइस रेज गरिरहेछन्, बेला बेलामा यो भएन, यता भएन, यो कुरा भएन, हामी आफैले पनि इनिसिएटिभ लिएर ल प्लेयरहरूको लागि यो गरौँ यता गरौँ भनेर जुन लगाइरहेछौँ, त्यो केही हदसम्म इभन if 1% यो मेरो केसबाट पनि म आफै चाहिँ इन्सपायर भएको, so that whatever happen to me should not happen to Paras or anybody else.
तर सम्भवतः यदि हेर्ने भए इन्डिभिजुअल स्पोर्ट हुन्छ, एउटा टिम एफर्ट हुन्छ। टिम गेममा 10-15 वर्ष सिरियसली लागेर एक्सट्रिम लेभलमा वर्ल्ड कप खेल्ने स्पोर्ट नेपाली कन्टेक्समा क्रिकेट मात्रै होला होइन। त्यो फुटबलले पनि त्यो हासिल गरेको छैन, त्यो अरू कुनै पनि स्पोर्टले हासिल गरेको छैन। भनेपछि खेलाडीले जे गर्नुपर्ने उसले आफ्नो तर्फबाट त सबै गर्दै हो नि, जित्ने नजित्ने, किनभने जित्नलाई पनि त्यतिकै मेहनत हुन्छ, त्यो दिन हार्दाखेरि पनि तपाईँको मेहनत कम भएर हार्ने होइन, it's just not your day. त्यसमाथि क्रिकेट भन्ने कुरा is a very lucky game भन्छ, you never know. Unlike other sports क्रिकेटमा धेरै ट्विस्ट एन्ड टर्न्स हुन्छ, त्यो सबैलाई थाहा छ। यदि कसैले सिरियसली क्रिकेटलाई फलो गरेको छ भने आज तपाईँले सेन्चुरी हान्नुहुन्छ, भोलि नै तपाईँ डकमा आउट हुनुहुन्छ। त्यो कसैलाई के, it's like gamble. ग्राउन्डमा गइसकेपछि त्यो दिनको तपाईँको मुड, तपाईँको पोजिटिभ एटिट्युड टुवर्ड्स लाइफ, त्यो दिनको एम्बियन्स, के कुराले तपाईँलाई क्लिक गर्छ, के कुराले गर्दैन, यो सबै कुरा हुन्छ। तर त्यो सबै कुरालाई थाती राखेर यदि एउटा क्रिकेटरलाई हेर्ने भयो भने क्रिकेटरले, नेपाली क्रिकेटरहरूले जे गर्नु पर्थ्यो त्योभन्दा धेरै माथि गएर गरेका छन्। नाउ रह्यो कुरा त्योसँग एसोसिएट भएको अर्को म्यानेजमेन्ट टिम, एउटा अर्को स्क्वाड छ जसले चाहिँ ग्राउन्ड बाहिर बसेर एउटा माहौल पैदा गर्छ, खेलाडीलाई मोटिभेसन दिने कामदेखि लिएर उसको घरको चुलो, पारसले भने जस्तो चुलोसम्मको जिम्मेवारी काहीँ न काहीँ उसले लिनुपर्छ। त्यहाँ अलिकति कमी आएको हो।
अलिकति कमी आएको होइन, त्यो अहिले नभएकै अवस्था हो।
तर मलाई अचम्म लाग्छ जब हामीलाई पनि त्यो समाचारहरू जब हामीले पढ्छौँ या हामीलाई प्रसारण गर्नुपर्छ, क्यानको लागि चाहिँ एक्सन लिनलाई आइसिसीबाट प्रतिनिधि आयो रे, थर्कायो रे, वार्निङ दियो रे, यति दिनमा गर भन्यो रे। Are we that incompetent? हामी त्यति इन्कम्पिटेन्ट हो भने Paras?
I think we are like एकदम साँचो कुरा बोल्नु पर्छ सबै।
You don't feel nice एउटा विदेशी मान्छे आएर हो उसकै अन्तर्गत आउँछ त्यो स्पोर्ट्स, तर there is a way.
हजुर हजुर हजुर
तर यहाँ आएर त्यो शब्द पनि त्यस्तै प्रयोग हुन्छ, in 2 weeks time, in 3 weeks time we are coming back again, deforming this.
हजुर हजुर
And the word you used is, it's been used quite often by ICC as well, incompetent भन्ने word होइन, and you don't feel nice about it, obviously, for obvious reasons.
incompetent.
Incompetency is something that you don't associate with good people नि होइन र।
तपाईँहरूको कुनै देशसँग म्याच भयो भने त्रिभुवन युनिभर्सिटीको ग्राउन्डमा नेपाल काठमाडौँभित्रबाट त छोडिदिउँ म, सँगैको जिल्लाबाट या अरू सहरबाट आएर हेर्ने क्रिकेट लभरहरू पनि छ। You know the ambience नि, त्यहाँ जाँदाखेरि एउटा मेला हुन्छ, त्यहाँ एउटा कुम्भ जस्तो हुन्छ जहाँ 11 जना हाम्रो देशको खेलाडीलाई हेर्न र उनीहरूलाई साथ दिनलाई मानिसहरू जसरी ओर्लिन्छ, दर्शकको त्यति धेरै मात्रामा साथ।
फ्यान फलोइङ्स भनौँ, तपाईँमा आफैमा क्षमता, एन्ड येट बाहिरबाट कोही आउँछ र फ्यान र तपाईँको त्यो गेमको बिचमा चाहिँ अब नेक्स्ट गेम कस्तो हुन्छ भनेर त्यसले निर्धारण गर्छ।
हुन्छ कि हुँदैन भनेर निर्धारण गरेर जान्छ खासमा त, कस्तो हुन्छ भन्दा पनि।
Exactly. So you don't feel nice.
अब यो I think सबभन्दा साँचो कुरा चाहिँ के हो भने ओभरअल पिक्चरमा म्यानेजमेन्ट वाइज चाहिँ we still हामी 1990 मेबी 1980 70sमै छौँ। किन भन्दाखेरि जस्तो कुनै पनि यदि भनौँ न पदाधिकारीलाई राखेर हुन्छ नि, ल के छ प्लान भनेर यदि कसैले सोध्यो भने मलाई लाग्छ अहिलेको खेलिरहेको खेलाडीहरूले मेबी बेटर प्लान दिन सक्छन् होला कि। र सबैको लागि चाहिँ क्रिकेट कस्तो भयो भने हाम्रो लागि प्यासन भयो, हामीले आफ्नो जीवनै समर्पित गऱ्यौँ, जिउ ज्यान लगाएर खेल्यौँ। तर त्यो प्यासन चाहिँ I don't think कि त्यो बाहिरको भन्छ what ever पदाधिकारी हुन्छ उहाँहरूसँग त्यो प्यासन थियो। उहाँहरू भूतपूर्व खेलाडी हुनुहुन्थ्यो होला, कुनै सङ्घसँग रिलेटेड हुनुहुन्छ होला, कुनै पार्टीको हुनुहुन्छ होला। तर अहिलेसम्म चाहिँ अब हामीले चाहिँ कोही पनि भनौँ एउटा set of group of people देखाएको छैनौँ कि जसको भनौँ न मोटिभ चाहिँ आएर क्रिकेटलाई डेभलप गर्ने हो, खेलाडीको भत्ता दिने, भनौँ न होटेलको बिल्स तिर्ने, भनौँ न अब टुरमा पठाउने, भनौँ न विदेश विदेश, हजुर एक्ज्याक्टली लजिस्टिक म्यानेज गर्नु भनेको त्यो जसले पनि गर्न सक्छ।
लजिस्टिक म्यानेजरको काम गरिरहेछ।
इनफ्याक्ट अहिले बिना क्यान पनि त्यो चलि नै रहेको छ। तर क्रिकेट जसरी चलिरहेछ यो सस्टेनेबल चाहिँ होइन, किन आगामी दिनमा राष्ट्रिय टिमले मात्र क्रिकेट खेलेर कहाँ पुग्छ? 20-25 जना मात्र क्रिकेट सीमित गरेर त क्रिकेट अगाडि बढ्न नै सक्दैन।
मलाई लाज लाग्छ जब म मेरो देशको खेलाडीहरूले विश्वकप खेलिसके भन्छु, तर फर्केर आउँदाखेरि उनीहरूसँग आफ्नो एउटा स्टेडियम छैन। तपाईँहरू त्रिभुवन युनिभर्सिटीको भाडाको ग्राउन्डमा खेलिरहनु भएको छ। कुनै दिन त्यो युनिभर्सिटीलाई होइन यो जग्गा मलाई चाहियो भन्यो भने के that means Paras will have to go to India or go abroad to play cricket? तपाईँलाई हामीले काउन्टी खेलिरहेको मात्रै देख्ने अनि
सायद अब काउन्टी भन्दा पनि यो त अब actually this a very serious topic हो, किनकि जस्तो म पनि अब सानोदेखि नै एकदम स्पोर्ट्स लभर हो। अब भनौँ न फुटबल खेली, बास्केटबल खेली, अहिले पनि सोच गरिब छ हाम्रो।
त्यति गरिब छ क्रिकेट एसोसिएसन अफ नेपाल यदि छ भने वा एउटा देशको विश्वकपमा प्रतिनिधि गरिसकेका टिमसँग उसको आफ्नो एउटा स्टेडियम छैन।
हजुर
मेरो विचारमा त पारस खड्का स्ट्यान्ड हुने बेला भइसक्यो, विनोद दास स्ट्यान्ड हुने बेला भइसक्यो त्यो स्टेडियममा। म त्यहाँ आएर हेर्थेँ होला, म आफ्नो काम हाकिमलाई फकाएर झुटो बोलेर जे होला तपाईँको रेगुलर म्याच हेर्न चाहने मध्ये पर्छु। तर म जस्तो कतिजना वञ्चित छौँ, किनभने we have to wait for some international match to happen so that हामी तपाईँलाई त्यो अन्तर्राष्ट्रिय च्यानलमा चाहिँ हेर्न पाऊँ।
I think sports डिप्लोमेसीको चाहिँ, डिप्लोमेसी भन्दा नि स्पोर्टिङ what ever भनौँ न, अब मेरो आफ्नो पर्सनल भ्यू हो यो चाहिँ। अब सबै स्पोर्ट्स मनपर्ने भएको भएर क्रिकेटको स्टेडियम छैन आफ्नो ठाउँमा, हामीसँग फुटबलको पनि स्टेडियम छैन अहिलेसम्म। फुटबल र क्रिकेट भनेको दुइटै सबैभन्दा पपुलर गेम हो। र दशरथ रङ्गशाला छ, यदि कोही पनि व्यक्ति दशरथ रङ्गशाला गएर अहिले हेऱ्यो भने आफै अनुमान लाउन सक्छ कि नेपालको खेलकुदको परिस्थिति के छ र कस्तो छ भनेर। र मलाई लाग्छ दशरथ रङ्गशाला नै एउटा इक्जाम्पल हो कि स्पोर्ट्सलाई कति प्रायोरिटाइज गरिएको छ, के गरिएको छ। तर त्यो बावजुद पनि अब विगतको 10 वर्षमा चाहिँ फ्यान फलोइङ चाहिँ हरेक खेलमा एकदमै बढेको छ। कबड हलमा बास्केटबल होस्, भलिबल होस्, सबै मान्छेहरू हेर्नुहुन्छ। फुटबल क्रिकेटको त प्याक्ड स्टेडियमै हुन्छ। अब यस्तो इन्ट्रेस्ट भएको भनौँ न, यदि हामीसँग फ्यान फलोइङ छ भने त त्यो त अब स्पोर्ट्स रिलेटेड मन्त्रालय हुन्छ हाम्रो, खेलकुद परिषददेखि लिएर स्पोर्ट्स मिनिस्ट्री, त्यो स्पोर्ट्स मिनिस्ट्री, हजुर हजुर सबैले चाहिँ काम गर्नु पऱ्यो भन्छु म।
हरेक सङ्घमा अध्यक्ष छ नि।
र यसमा चाहिँ
केही सनमा त एकभन्दा बढी पनि छन्।
एक्ज्याक्टली,
जसमा चाहिँ हाम्रो पनि एउटा सङ्घ हो,
एक खेलाडी एक सङ्घ पनि छ।
त्यसले गर्दा अब this has to change मलाई लाग्छ। यो चाहिँ यसमा चाहिँ परिवर्तन ल्याउनै पर्छ। अब स्टेडियम बनाउने नबनाउने भनेको त्यो सरकारले भनौँ न तय गर्ने कुरा हो र इम्प्लिमेन्टेसन कतिको हुन्छ। मूलपानी, हजुर, अब
टुरो महसुस हुन्छ, टुरो एउटा मेरो घर छैन भन्दाखेरि टुरो महसुस हुँदैन तपाईँहरूलाई?
मूलपानीको ग्राउन्ड हेर्नु न, लगभग अब म क्रिकेट खेल्न सुरु गर्दै बन्छ भनेको अहिलेसम्म बनेको छैन होइन। अहिले अलिअलि ग्राउन्ड वर्क भएको छ, प्लस अहिले स्ट्यान्डहरू बनिरहेको छ होइन। त्यो ग्राउन्ड त मलाई लाग्छ 2005-06मै बनिसक्नुपर्ने थियो, तर खोइ त अब बनेको छैन अहिलेसम्म। अब अरू ग्राउन्डहरूको त कुरै नगर्नु, त्यही एउटा त्रिभुवन युनिभर्सिटी हो। अब क्रिकेट नेपालको हरेक क्रिकेट खेलाडीले क्रिकेट खेलेको र सिकेकै त्यही हो। त्यसले गर्दाखेरि अब आगामी दिनमा चाहिँ अब अघि भनेको हामीले भोइस रेज गरेको कारण के हो कि एउटै मात्र ग्राउन्ड भनौँ न, एउटा मात्र विश्वकप खेल्यौँ या भनौँ न एउटा मात्र पारस, एउटा मात्र विनोद, एउटा मात्र ज्ञानेन्द्र भनेर भन्ने भन्दा कि पारस जस्तो 100जना हजारौँ, विनोद जस्तो 100 हजारौँ हुनु पर्यो।
सुरुवात पारस विनोदले गर्यो होला, तर we don't need him anymore because we have enough player भन्ने चाहनुहुन्छ तपाईँ, त्यो सुन्न चाहनुहुन्छ।
एक्ज्याक्टली, हजुर हजुर,
You want to be the pioneer but not the only one.
कोसिस त्यही हो हाम्रो चाहिँ।
अनि तर अहिलेसम्म Suraj, I just like to add on what Paras said, what he initiated actually. उसले जुन भन्यो नि, प्रब्लम कस्तो भने अरू केहीको होइन कि हामी गरिब होइन कि हाम्रो सोच गरिब छ कि। जस्ट फर इक्जाम्पल हेर्नु है, हामी BCCI, which is like one of the richest governing body in cricket, world क्रिकेटमा होइन, हामी बिसिसिआईसँग गएर के माग्छौँ? एउटा tour, certain pieces of ball, certain logistic. Afghanistan बिसिसिआईसँग गएर के माग्छ? स्टेडियम बनाइदेऊ होइन, हामीलाई तिमीहरूको स्टेडियममा आएर यहाँ होम ग्राउन्ड बनाऊ।
हामी माग्दा पनि डराउँछौँ है,
त्यो
एक्ज्याक्टली, I mean
रिसाइहाल्ला कि भनेर।
सोच नभएर हो, रिसाइहाल्ला भन्दा पनि अब exactly.
हामीसँग कस्तो भने we don't think big के, अनि until unless you think big, you not gonna achieve big.
तर मेरो concern is, do you think हाम्रो देश त्यति गरिब छ जसले चाहिँ एउटा क्रिकेट स्टेडियम बनाउनलाई पनि अरूसँग गुहार्नुपर्छ?
हाम्रो सोच गरिब छ सुरज, हामी सोच्दैनौँ कि हामी बनाऊँ भनेर।
जग्गा सबैभन्दा महँगो होइन र? त्यो त सरकारी जग्गाहरू त हामीसँग मूलबानीमा त्यत्रो रेडी नै छ।
सरकारले जग्गा दिएको छ होइन, अघि पनि कुरा आयो नि, किन यो सब भइरह त? हामी किन टाइममा हामी यत्रो, हामी use such a big word कि हामी आन्दोलनमा गयौँ भनेर
Okay, tell me something, यो संसारभरि क्रिकेटिङ प्लेयरहरू र उसको म्यानेजमेन्टसँग सम्बन्ध यस्तै हो कि कस्तो हुन्छ?
होइन।
नर्मली नर्मल practice वर्ल्डमा के छ?
It's not always rosy हो, प्लेयर
मैले धेरै सुनेअनुसार त म्यानेजमेन्ट को छ भनेर सर्टेन देशको खेलाडीहरूलाई थाहा पनि हुँदैन।
थाहा नै हुँदैन एक्ज्याक्टली।
It's not required, you just play your part.
तर कतिचोटि कस्तो भने कुनै पनि संस्थाको प्लेयरहरूसँग सधैँभरि राम्रो नै भइराख्दैन, प्रब्लम जहाँ पनि आउँछ। तर कस्तो भने not in basic necessities के, stadium is a basic necessity, कहाँ खेल्ने हामी क्रिकेट? तपाईँले you rightly pointed out, भोलि गएर टियुले त्यहाँनिर सपोज भोलि अर्को एउटा कुनै विधा थप्नुपर्ने भयो, कुनै अर्को बिल्डिङ बनाउनु पर्ने भयो, they will ask us to get out from there होइन, उनीहरूको
वा उनीहरूले नयाँ ल म देशको हरेक कुनाबाट मान्छेहरूलाई बोलाउँछु, म यहाँ डोमेट्री बनाउँछु भनिदियो भने त्यो त उसको अधीनको कुरा हो।
त्यही एक्ज्याक्टली। अनि भोलि हामी के गर्ने त exactly?
Then that means cricket is done over नेपालमा।
अनि त्यसको लागि चाहिँ हामीलाई we don't only need people in CAN, we need people with vision in CAN. र त हाम्रो अहिलेसम्मको जति
ओके, राइट रिप्रेजेन्टेटिभ कस्तो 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 हुनुपर्छ ल तपाईँको विचारमा? I'm sure तपाईँसँग आइडिया त छ होला नि होइन?
हजुर हजुर,
कस्तो कस्तो कतिजनाको समूह हुनुपर्दो हो?
I think more than हजुर हजुर,
I didn't call anyone from so call CAN वा के भनौँ, because ऊ अहिले अफिसियल होइन, अनि officially I can not call anyone as a representative of CAN. हेर्दाखेरि दुईवटा खेलाडी राखेर सुरजले कुरा काट्नलाई कार्यक्रम बनायो होला भन्ला, I don't care, त्यो उद्देश्य मेरो हुँदा पनि होइन। तर तपाईँ जसरी एउटा प्रतिनिधि गर्नुहुन्छ, तपाईँले पूर्व कप्तान हुनुहुन्छ, देशको लागि त्यत्रो वर्ष खेल्नुभयो, उसले देशको लागि एक्जिस्टिङ सिनारीमा जुन कन्ट्रिब्युसन दिइरहेछ त्यो बाहेक थर्ड व्यक्तिको लागि मैले यहाँ ठाउँै देखिनँ, किनकि त्यो थर्ड व्यक्तिसँग मेरो कुनै पनि प्रश्नको उत्तर छैन, मलाई थाहा छ, र म उहाँको टिभीमा ल्याएर उहाँलाई मूर्ख देखाउन चाहन्न। So talking about representative number of individuals कस्तो हुनुपर्छ, एउटा बेसिक स्ट्रक्चर त तपाईँलाई ज्ञान छ होला नि।
बेसिक स्ट्रक्चर भनेको चाहिँ अब एउटा पर्टिकुलर नम्बर चाहिँ नहोला, तर अब मेबी नेपाल क्रिकेट सङ्घ छ अहिले होइन, अब सायद अब भनौँ न अहिले what ever cricketing मार्केटहरूलाई छ भने मेबी क्रिकेट बोर्ड बनाउने भन्ने पनि एउटा योजना आइरहेको जस्तो छ।
ओके, सबैभन्दा नजिकको र सबैभन्दा सक्सेसफुल र मोस्ट रिनाउन्ड बोर्ड बिसिसिआईलाई यसो अलिकति हामीले आइडियाको लागि चाहिँ अलिक
हजुर हजुर,
एक्ज्याक्टली
बरो गरौँ न। How does it work?
I think more than board बनाए पनि फेरि त्यो चलाउने मान्छे फेरि गतिलो हुनु पऱ्यो बोर्डमा भनौँ न। अब यो होइन कि त्यो त अब भनौँ न, अब मैले पहिला पनि भनेको थिएँ
Do you see those men in Nepal छ जस्तो लाग्छ त्यो?
गाइड गर्ने they have to be monitored. मैले पनि भन्छु जस्तो भनौँ न कुनै पनि खेलाडी खेल्छ, if somebody doesn't perform त्यो खेलाडी बाहिरिन्छ भने
Do you agree Cricket Association of Nepal वा एज सच कुनै पनि बडी फर्म भयो भने त्यहाँ क्रिकेटिङ पृष्ठभूमि भएकै मान्छे नै हुनुपर्छ भन्ने मान्यता हो तपाईँहरूको?
होइन क्रिकेटको पनि हुनुपर्छ। It should be a अब अहिलेको if you talk
If not cricket player, he has to be a cricket lover or she has to be a cricket lover.
cricket lover plus I think Nepal क्रिकेटलाई चाहिँ अहिले what we need is management. यदि म्यानेजमेन्ट बुझेको व्यक्तिहरू मात्र आउनुहुन्छ भने सबै रिसोर्सेस छ हामीसँग, फ्यान्स छन्, जुनियर प्लेयर्सहरू, महिला क्रिकेट प्लेयर्स भनौँ न, एटमोस्फियर, आइसिसीको एउटा भनौँ न चासो, र आइसिसीको चासो नेपालमा किन छ भन्दा एउटा स्ट्रेट लाइन चाहिँ के हो भने नेपाल क्रिकेट सस्पेन्सनमा भयो तर प्लेयर्सहरूलाई चाहिँ खेल्न दियो नि त, because they know that players have the potential. उनीहरूले त ब्यान गरेर सस्पेन्ड गरेर कम्प्लिटली आउटराइट
साधारण विषयमा सस्पेन्सन भन्नासाथ त everything shut डाउन।
एभ्रिथिङ is हजुर हजुर, त्यो पोटेन्सियल देखेर नै भनौँ न आइसिसीले अहिले पनि भनौँ न they are still भनौँ न कमिङ here, if 2-2 महिना 3 दिनमा आइरहेको छन्, तर उनीहरू पनि यहाँ मान्छे खोजिरहेको छन् कि कसले चाहिँ क्रिकेटलाई हाँक्न सक्छन् होइन। त्यसले गर्दाखेरि सो आगामी दिनमा चाहिँ क्रिकेट बोर्डमा को आउँछ को आउँदैन, क्रिकेट सङ्घमा को आउँछ आउँदैन भन्दा पनि सङ्घमा जो पनि व्यक्ति आउँछ त्यो व्यक्तिले चाहिँ सबै रिसोर्सेसलाई एक ठाउँमा ल्याएर एउटा स्ट्रक्चर बनाएर चाहिँ अगाडि बढाउनु पऱ्यो। त्यो अब स्ट्रक्चर बोर्डमा सायद बोर्डमा या भनौँ एसोसिएसनमा 10 जना होला 11 जना।
भावनाजीको आगमनपछि अलिकति आशा पलाएको थियो नि,
अब उहाँले आफ्नो तर्फबाट कोसिस गर्नुभयो तर उहाँसँग पर्सनली कुनै पनि पावर थिएन एक्जिक्युट गर्नको लागि, जति पनि डिसिजन मेकिङ बोर्डबाटै हुन्थ्यो।
but she was named as CEO of Cricket Association of Nepal, which is like for CEO भनेको एउटा डरलाग्दो पद हो पारस।
हजुर हजुर, त्यो पनि आइसिसीकै रिप्रेजेन्टेटिभहरू आएर सेलेक्ट गरेर गएको हो उहाँलाई। अहिले पनि उहाँ आइसिसीको एउटा रिप्रेजेन्टेटिभ रूपमा नेपाल र भनौँ न आइसिसीसँग एउटा लिङ्कअप काम गरिराख्नु भएको छ। र भनौँ न अब कुनै पनि व्यक्तिलाई अब काम गर्नको लागि त्यो एउटा पोर्टफोलियो भन्दा पनि पोर्टफोलियो मात्र पुग्दैन, त्यो म्यानेज गर्ने एउटा रिसोर्सेसहरूदेखि लिएर डिसिजन मेकिङ पावर चाहिँ हुनैपर्छ। अब एज अ सिइओ उहाँसँग एउटा पनि डिसिजन मेकिङ पावर थिएन।
होइन, इन सिम्पल टर्म्समा राख्ने हो भने जेओडी नै छैन कि, जब डिस्क्रिप्सन नै छैन कि। खासमा के गर्न सक्नुपर्ने हो, तपाईँको अधिकार क्षेत्र कति, तपाईँ कतिसम्मको डिसिजन लिनलाई केपेबल हुनुहुन्छ, तपाईँको काम बुदागत रूपमा यो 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 हुनेछ भन्ने, you got nothing in that.
Okay,
Only thing she has is हामी जे भन्छौँ त्यो गर्नुहोस्। अनि how do you call it a CEO, I don't know.
तर एक दुईवटा राम्रा लक्षणहरू त देखाउनु भयो नि उहाँले।
आफ्नो तर्फबाट इनिसिएटिभ लिनुभयो। सुरज, सायद कोही पनि किन नहोस्, चाहे म हुँ या तपाईँ होस्, तपाईँलाई एउटा सर्टेन पोस्ट दियो भने त्यो सँगसँगै तपाईँको एउटा भनौँ न एउटा कार्यक्षेत्रलाई तपाईँलाई डिभाइड गरिदिन्छ,
तैँले यो गर्न पाउँछस्, योभन्दा बाहिरतिर क्षेत्र अधिकारभन्दा बाहिरको कुरा हो, त्यहाँ तैँले दखल गर्न पाउँदैन भने मलाई छुट्याइया हुन्छ
पाउँदैनस्। चेक एन्ड ब्यालेन्स पनि गर्छ, तपाईँभन्दा माथि मान्छेहरू हुन्छ, तपाईँले गरेको कामलाई सराहना गर्ने या त्यसलाई त्यो कामलाई चेक गर्ने, दण्डित गर्ने, सबै एउटा वे त हुन्छ नि।
वा दण्डित गर्ने।
अब त्यस्तो सिस्टममा यदि मै केपेबल छैन भनेर ठहरिएपछि मैले तपाईँलाई, मैले हायर गरेको मान्छेमाथि मैले कसरी अधिकार जमाउन मिल्छ? कुरा त्यहाँ आउँछ। र अघि पनि तपाईँले एउटा स्ट्रक्चरको कुरा गर्नुभएको थियो।
मलाई एउटा कुरा अझ पनि के विश्वास लागिरहेको छैन भने के नेपालमा 10-15 जनाको त्यस्तो समूह नै छैन जसले क्रिकेटलाई अगाडि बढाउन सक्ने क्षमता भएको, जुन तरिकाले क्रिकेटलाई अध्ययन गरिन्छ या क्रिटिकली लेखिन्छ वा त्यसको चाहिँ रिभ्यू प्रिभ्यू गरिन्छ म्याचको, वा पारसलाई जसरी चाहिँ चित्रण गरिन्छ, जति पनि विभिन्न समाजका व्यक्तिहरू प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले त यसरी क्रिकेटलाई चाहिँ नेपालीहरूले माया गरेको छ कि everyone is a cricket critic, they know every game.
एक्ज्याक्टली म त्यही आउँदै थिएँ सुरज। And everyone wants to be there, सबैलाई थाहा पनि छ।
अनि सबैलाई थाहा पनि छ कि प्रब्लम कहाँ छ के छ भनेर।
Exact.
त्यही भएर
सो त्यसबाट 10 जना वा 12 जना वा 15 जना वा 100 जनाको हामीले समूह नै बनाउन नसक्ने पनि देश हुन्छ भने मैले टाइम एन्ड again भन्ने गर्छु, स्पोर्ट्सलाई खर्च ठान्यो, लगानी ठान्नु पर्यो।
they are going to exactly,
That's the scenario. अहिले पनि खर्च हो यो Simply because यो विदेशमा अब गरिरहेको चिज हो, कसरी रोक्ने नाइ भन्न कसैले बरु रोकिदियो भने खुसी नै हुने किसिमका
it's the only scenario. एटिट्युडमै प्रब्लम छ सुरज, एटिट्युडमै प्रब्लम छ। When we talk about sports, हामी कसरी एकचोटि स्मरण गरौँ न, कुरा कसरी गर्छौँ हामी, ए हामीले पठाइदिएको, विदेश घुमाइयो, यो it sound so derogatory के, सुन्दाखेरि पनि आफैलाई लाज लाग्छ कि।
विदेश घुमाइदेऊ, भत्ता दिइदेऊ।
मैले अस्ति नै पनि तपाईँको प्रोग्राममा एकचोटि भनिसकेको छु यो कसरी यो सम्मानदेखि लिएर सबै कुराहरू, you don't go and ask for it के, होइन? एउटा आइडियलिस्टिक सिनारीमा मान्छे आउँछन्, तपाईँले गरेको कामको कदर गऱ्यो भने क्या खुसी लाग्छ। तपाईँले गरेको कामको बाजा बजाउनु पर्यो, होइन मैले यस्तो गरेँ मैले उस्तो गरेँ भनेपछि there has to be
आफ्नो बायोडाटा लिएर ढोका नक गर्नु पर्यो भने त्यो जस्तो डरलाग्दो लज्जास्पद कुरा के पनि होइन।
लज्जास्पद कुरा हो त्यो।
ओके, गिभन the condition तपाईँको प्यासन टुवर्ड्स क्रिकेटलाई माइनस गर्ने भए जुन 16-17 वर्ष यो प्रोफेसनलाई दिनुभयो, रिग्रेट छ?
र अहिले नेपालमा त्यस्तै छ,
I said minus the passion.
हुन सक्थ्यो।
साथीहरूको साइडमा सँगै बसेका साथीहरूको आर्थिक उन्नति,
मलाई त्यो सेन्समा अहिले सोद्धाखेरि I never thought about it.
no emotion, no, I don't you think it's about time now?
तर एउटा कुरा के भने
किनकि विनोद दासले त्यो सोच्नु भनेको विनोद दास पछिको जेनेरेसनमा या पारसले त्यो सोच्नु भनेको पारस पछिको जेनेरेसनले क्रिकेटलाई युथले हेर्ने नजरिया के हो भनेर don't you think it's important?
होइन, मैले जहिले पनि यो लाइनमा सोचेको छु Suraj, the answer is one, look at what I left भनेर, होइन, look at where I left cricket. मैले क्रिकेट छोडेपछि who came forward? Paras Khadka, and I become happy about it कि मैले क्रिकेटलाई मैले जुन स्थानमा समातेको थिएँ, मैले छोड्दाखेरि त्योभन्दा बेटर स्टेटमा छोडेँ। मैले जुन बेला समातेको थिएँ नेपाल डिभिजन 5मा थिएँ।
कुनै पनि खेलाडीलाई यो एकदमै गाह्रो प्रश्न हो, मलाई थाहा छ होइन, तर इमोसनलाई थाती राखेर, आफ्नो प्यासनलाई थाती राखेर 16 वर्षको यात्रालाई यदि एकैछिन स्टडी गर्ने भए are you a happy man भने मैले।
If I look at it commercially, not, I can not be. किनभने तपाईँले 16 वर्ष कुनै पनि कम्पनीमा जागिर खानुभयो भने you look for a time to have a great time. के हुन्छ नि, हलिडे सिजन सुरु हुन लाग्यो, अब रिटायरमेन्टको बेला आयो, I will enjoy my time off work भन्छौँ। तर once I stop playing cricket, मेरो कन्सर्न अरू कुराहरू थियो। म कहाँ अब काम पाऊँ, मेरो घर कसरी चल्छ, मेरो बच्चाहरू म कसरी पढाउने, मेरो श्रीमतीलाई कसरी पाल्ने, यो सब कुराहरूतिर गएँ कि मेरो श्रीमतीलाई मैले कसरी सपोर्ट गर्ने घरमा, यो सब कुराहरूतिर गएँ। After investing my youth in some work where I was enjoying it, doing to the fullest के क्रिकेट भने मेरो लागि त्यतिखेर काम कहिले पनि भएन, and that's why I think I did well in this के मेरो लागि काम पनि भएन। I was working as a cricketer but I never felt like working. I enjoyed to the fullest. I gave my 17, 18 years to cricket, and once I retired, When I thought that I will have good times coming up for me, I had to go and find some other work now. अब तपाईँले अफ एयर दो हाँसेरै भन्नुभएको थियो, क्रिकेटरहरू पढाउँछन्, पढ्नेहरू क्रिकेट खेल्छन्। सो त्यो डिसब्यालेन्स भनौँ, मिसब्यालेन्स भनौँ या मिसम्याच भनौँ, it's happening, which is sad to see.
हामीले टाइमभन्दा अगाडि नै तपाईँलाई बाई बाई भने हो।
मलाई लाग्छ हो, किनभने यदि अहिले पनि म छोडेपछि पनि जुन 2 वर्षको टाइम मैले हेरेँ होइन, I thought I would have easily played for 2 more years at least. जुन प्रकारको talent I had, the guile I had, मसँग जुन प्रकारको क्षमता थियो, म इजिली 2 वर्ष अझै सर्भ गर्न सक्थेँ मेरो कन्ट्रीलाई। तर because maybe मैले पनि आफ्नो केयर नगरेको हुनसक्छ, तर त्योभन्दा पनि बढी मसँग सपोर्ट सिस्टम नभएर मैले 2 वर्ष पहिले चाहिँ छोडायो जस्तो लाग्छ। I don't know what Paras thinks about it, but
Yeah, no, I think it's एकदम साँचो कुरा हो, किनकि I think यदि system was there to protect him, I'm sure त्यो इन्जरी चाहिँ भनौँ न, अब प्लेयर्सहरू पाँचवटा, छवटा, सातवटा अपरेसन गरेर पनि they are still playing भनौँ न। अब I think उहाँको चाहिँ एउटा निको प्रब्लम, एक्ज्याक्टली निको प्रब्लम थियो।
मैले जुन युवराज सिंहको उदाहरण दिएँ,
त्यो निको प्रब्लम चाहिँ if system was there to provide all the right cure, I think he would have played for 2 years and Nepal team would have. अब म त स्टिल भन्छ, I think we still haven't found a bowler like Binod Das as a current cricket captain.
हामीले पनि क्रिकेट खेल्दाखेरि कसैले अलिक फास्ट गरेको, ओ विनोद दास भन्थ्यो कि, अलिकति कसैको फास्ट बलिङ भयो भने राम्रो गर्छ।
I would say he's our first cricket star भनौँ न।
एउटा क्रिकेटिङ स्टार र एउटा बलर जुन त्यतिखेर चाहिँ हामीलाई चाहिँ के हुन्थ्यो भने more than a batsman, Shoaib Akhtar, Rawalpindi Express होइन, वसिम अक्रम, वकार युनिस, ब्रेटली, मग्राथहरू हेरेको मान्छेहरूलाई चाहिँ cricketing is all about fast bowler जस्तो लाग्थ्यो। There was a time जब होइन it has become too technical now, but that was some त्यो जोस जागर एग्रेसिभ बलिङको हेर्न मन लाग्ने चिज थियो।
हजुर,
And we had someone like Binod Das who could relate to more of these guys. तपाईँको कुरा गर्दाखेरि another 5-7 years, I'm so sorry, मैले पहिल्यै डिसाइड गर्नु नहुने हो होइन, हो मैले होपफुली भन्दा पनि I believe अझ पनि खेल्नुपर्छ तपाईँले देशको लागि।
Hopefully, हजुर, होपफुली,
तर there will be a point where तपाईँले like it or not you have to say bye bye to the ground, at least ग्रासलाई गएर होइन, पछाडिबाट क्रिकेटलाई, because तपाईँहरू दुईजना त्यो व्यक्ति हुनुहुन्छ।
हजुर।
मलाई के व्यक्तिगत हिसाबले लाग्छ भने तपाईँले क्रिकेट बाहेक तपाईँले जीवनमा केही गर्न सक्नुहुन्न, तपाईँलाई गर्नु पनि छैन त्यो कुरा। सो कुनै न कुनै रूपले जसरी विनोदले अहिले बलिङ कोचको बिहाइन्ड the सिनबाट भूमिका खेलिरहेछ, नयाँ जेनेरेसनलाई ढुक्क साथ भन्ने अवस्था छ, आइज तँसँग क्षमता छ भने क्रिकेट खेल, तेरो भविष्य सेक्योर छ भन्ने स्थिति छ।
I think things have changed. मैले क्रिकेट सुरु गर्दाखेरि भनौँ न, म बानेश्वरमा बस्छु। बानेश्वरबाट भनौँ न अब बस चढेर किर्तिपुर यातायात लिएर म किर्तिपुर जान्थेँ होइन, किट ब्याग लिएर। तर अहिले चेन्ज के आएको छ भने अहिले जस्तो हाम्रो क्रिकेट ट्रेनिङहरू हुन्छ भने बाउ आमाहरूले बाइक पछाडि राखेर पनि बच्चालाई ल्याउनुहुन्छ। सो 15 वर्षकोमा चाहिँ त्यो एउटा चेन्ज चाहिँ मैले देखाएको छु कि पेरेन्ट्सहरू पनि अब भनौँ न एउटा उत्सुक हुनुहुन्छ कि बच्चाहरूलाई क्रिकेटमा भनौँ न ल्याउँछु भनेर। त्यसले गर्दाखेरि सो अब यसले चाहिँ एउटा अब ट्रान्सफर्मेसन फेज जस्तो लाग्छ मलाई। अब अहिले हामीले भनौँ न त्यो सिस्टमको कुरा, हरेक मेबी सिस्टम भन्ने वर्ड धेरै युज भइसक्यो होला आज।
तपाईँले क्रिकेट कहाँ सिके पारसी?
टिभी हेरेर घरमा सिक्या
विनोद,
टिभी हेरेर प्योरली। त्यतिखेर त जतिखेर पारसहरू आयो त्यतिखेर एक दुईवटा फाटेफुट्टी भए पनि एकाडेमी थियो, हामीसँग थिएन।
तपाईँले
हामी टिभी हेर्थ्यौँ, ग्राउन्डमा गएर एमुलेट गर्थ्यौँ। मैले मेरो चाइल्डहुडमा नभए नि 5-6वटा एक्सनले फ्यालेँ होला, कहिले एर्नोल्ड डोनाल्ड भएर फ्याल्थेँ होइन, कहिले मैले त लेफ्ट आर्म बलिङ पनि एक दुईचोटि फ्यालेँ, किनभने मलाई वसिम अक्रम हेर्थेँ टिभीमा होइन, so I wanted to become like him.
वसिम अक्रम हेर्नुभयो, reverse Swing हेर्नु,
कतिचोटि मैले अब कतिचोटि बल पुरानो भएपछि त्यति पेस आउँथेन, स्विङ हुन्थेन, स्पिन पनि फ्यालियो होइन, त्यतिखेर स्पिनरहरू पनि देखिन्थे।
सो तपाईँले टिभी हेरेर सिक्नुभयो, तपाईँले पनि है।
हामी मात्र होइन, इनफ्याक्ट हाम्रो whole generation of cricketers are TV हेरेर सिकेको खेलाडीहरू हुन्।
okay, अहिले धेरैजना पारस खड्कालाई हेरेर सिकिरहेछन्, यो राइट अप्रोच हो त?
हुँदै होइन।
तपाईँ वर्ल्ड कप खेलेको टिम छ, म आज क्रिटिकल्ली किन प्रस्तुत भएको छु भने म जेन्युनली क्रिकेटलाई माया गर्ने व्यक्ति हुँ कि मलाई क्रिकेट राम्रो भएको हेर्न मन छ। त्यसकारण as a presenter of a show म न्युट्रल बस्नुपर्ने हो, मैले न्युट्रल कुरा गर्नु पऱ्यो। तर म अलिकति आज बायस, किनभने it's all my passion throughout my life. तपाईँले अरूलाई हेरेर सिक्नुभयो, अहिले तपाईँलाई अरूले हेरेर सिकिरहेछ भने यसरी त सबैजना त चल्दैन नि। यसरी there is a science involve न, हामीसँग एउटा एकाडेमी छैन। लुक एट फुटबल, फुटबल आज जे जस्तो भएको छ, जुन तरिकाले अगाडि बढिरहेछ, जति पनि फुटबलका स्टार प्लेयरहरू भन्नुहोस्, they are all ANFA product. के कति तरिकाले एन्फामा समस्याहरू छन् होला, त्यो आफ्नो आन्तरिक कुराहरू, समस्या कहाँ छैन।
तर don't you think एउटा क्रिकेट एकाडेमी नभएको देश, क्रिकेट एकाडेमीको साथसाथै क्रिकेट स्टेडियम नभएको देश, एउटा एसोसिएसनै नभएको देशको कप्तान हुनुहुन्छ तपाईँ र तपाईँ खेलिरहनु भएको छ। एउटा खेलाडीलाई योभन्दा ठुलो विडम्बना के हुनसक्छ?
अब बेला अब आइसिसीको प्रतिनिधि भन्दा पनि अब हामीले चाहिँ सोच्नुपर्ने कुरा के हो भने अब पहिला जब इन्डिया श्रीलङ्काहरू भनौँ न क्रिकेट खेल्न स्टार्ट गरे आउँदै थिए, वेस्ट इन्डिजहरू, त्यहाँ आइसिसी भन्ने मलाई लाग्दैन संस्था थियो, एक आपसमा खेल्थे।
बेला आएन एकाडेमीको कि त्यो पनि हामीले आइसिसीको प्रतिनिधिलाई कुरिरहेछौँ।
तर नेपाल पनि एउटा यस्तो सिचुएसनमा छ जसले आइसिसीसँग कोअर्डिनेट गर्नुपर्छ, तर हामी आफैमा पनि निर्भर भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, किनकि हामीसँग फ्यान्सहरू छन् जुन कुनै पनि राष्ट्रमा छैन, पर्दैन।
तपाईँले एउटा एकाडेमी यहाँ खोल्नलाई आइसिसीलाई सोध्नुपर्छ?
अब हाम्रो त भनौँ न, अब हाम्रो कोसिस पनि थियो नेसनल क्रिकेट एकाडेमी भन्ने एउटा पुबुदु दासनायकको भनौँ न एउटा ब्रेन चाइल्ड भन्छु म, अब विनोद दाई इन्भल्भ हुनुहुन्छ त्यसमा। अब भनौँ न हामी सबैजना मिलेर एउटा स्थापना गऱ्यौँ, तर स्थापना कसरी भयो भने त्यसलाई पनि काम गर्ने एउटा माहौल र भनौँ न इन्भाइरोमेन्टै भएन। र आगामी दिनमा चाहिँ यदि हामीले खेलाडीहरू बनाउने हो भने चाहिँ इन्डिभिजुअल एकाडेमिज, म गएर भोलि एकाडेमी खोलौँला, विनोद दाईले एकाडेमी खोलौँला, ज्ञानेन्द्र मल्लको, प्रदीप ऐरीको आफ्नो एकाडेमीहरू छन्, शक्ति गौचनको, तर त्यो एकाडेमीले 5जना 10जना खेलाडी निकाल्ला। अब राष्ट्र
सबैलाई आफ्नो एकाडेमीबाट नेसनल प्लेयरमा छिराउने पोलिटिक्समा हामी होडबाजमा लाग्छौँ, फेरि
हजुर हजुर पछि गएर त्यहीमा लाग्नुपर्ने होला। राम्रो खेलाडीलाई पनि आगामी बिकाउनको लागि सायद त्यो पनि गर्नुपर्छ होला।
अल्टिमेटली त्यही हुन्छ।
त्यसले गर्दाखेरि अब आगामी दिनमा चाहिँ खेलाडी यदि बनाउन चाहन्छौँ भने चाहिँ हामीले एउटा फ्याक्ट्री प्रोडक्सन प्रोसेस हुन्छ नि जुन, त्यसले चाहिँ खेलाडीहरूले उत्पादन गर्ने एउटा सिस्टम बसाल्नुपर्छ। त्यो सिस्टम बसाल्ने भनेको चाहिँ सायद त्यो नेसनल क्रिकेट एकाडेमी हुनसक्छ या सङ्घले नै एउटा यस्तो एकाडेमी सञ्चालन गर्नुपर्ने जसले देश नेपाल अधिराज्यभरिको एकाडेमीहरूलाई एक ठाउँमा ल्याएर सानो उमेरदेखि नै त्यो खेलाडीहरूलाई पनि क्रिकेटमा लाग्ने माहौल बनाइदिने र एउटा प्रोग्राम बनाउनु पर्यो। खेलाडीको पोटेन्सियल हेरेर यसले कति वर्षसम्म खेल्न सक्छ, यसले यसको लगानी कति गर्नुपर्छ, त्यो खालको म्यानेजमेन्ट ग्रुप चाहिँ बनाउनु पर्छ।
तर मलाई अझ सबभन्दा सजिलो या राइट अप्रोच के हुन्थ्यो होला, या सबै बुवा आमाको एउटै चिन्ता छ उसको बच्चाको भविष्यको। यदि तपाईँले कोही व्यक्ति देख्नुभयो एउटा राम्रो क्रिकेटर हुने लक्षण देखाउँछ, उसले क्षमता छ भने उसको घरको बुवा आमाले तपाईँले निर्धक्क भएर आफ्नो छोराछोरी एकाडेमीमा दिन्छ, तब जब तपाईँले उसको शैक्षिक योग्यतालाई पनि साथ लिएर जानुहुन्छ भन्ने प्रतिबद्धता जनाउनुहुन्छ।
हजुर हजुर,
तपाईँको छोरामा यो गुण छ, हामी काठमाडौँ लिएर जान्छौँ, ऊ होस्टेलमा बस्छ, एउटा राम्रो स्कुलमा पढ्छ, उसलाई 12सम्म मजाले हामी यही एकाडेमीमा पढ्छ र त्यसपछि पनि ऊ पढ्दै जान्छ र क्रिकेट पनि खेल्छ भन्ने हो।
त्यो प्रोभिजन पनि छ इनफ्याक्ट। जस्तो अब म +2 पढ्दाखेरि जस्तो हिमालयन व्हाइट हाउसमा पढेँ, त्यसपछि ब्याचलर्स गोल्डन गेटबाट गरेँ होइन, मलाई 1 रुपियाँ पनि तिर्नु परेन भनौँ न अलिअलि सिमिलर वाटर बाहेक, त्यो बाहेक 7-8 जना 10-15 जना खेलाडीले त्यो पनि प्रोभिजन दिएको छ। नेसनल क्रिकेट एकाडेमी एनसिएले पनि भनौँ न एसएलसी प्रोग्राम गरेर कति खेलाडीहरूलाई छात्रवृत्ति दिएको छन्। अहिले त यदि कुनै राम्रो खेलाडी छ भने कुनै पनि कलेजले भनौँ न त्यो खेलाडीले छात्रवृत्ति दिएर राम्रोसँग राख्न सक्छ। तर त्यो मोनिटर के त, अब देशमा क्रिकेटै भएको छैन, ऊ कलेजले कुनै खेलाडी लिएर एक्ज्याक्टली
उसको मापदण्ड कसरी उसलाई चुज गर्ने, नेटमा हाने तरिकाले choose.
होइन थिङ हामीले उसले अब जस्तै पारस त once he became a cricketer, उसले त्यो फेसिलिटिजहरू व्हाइट हाउसबाट, गोल्डन गेट कलेजहरूबाट पाए। एनसिएको थ्रु त we initiated कि हामी गएर एसएलसी सकिन बित्तिकै 2 महिनाको क्याम्प राख्थ्यौँ, त्यहाँबाट हामी प्लेयरहरू छान्थ्यौँ अनि we went and spoke to colleges, Himalayan White House, Golden Gate College, Premier College, and they were more than happy to accommodate.
And I think they are more than happy to welcome them.
हामी विदिन हामी यो फोर्थ इयर हो हाम्रो इस्टाब्लिसमेन्टको एनसिएको, without any support from cricket association, 1 रुपियाँ लिएको छैन क्रिकेट एसोसिएसनसँग। उल्टो क्रिकेट एसोसिएसनलाई हामीले 1-1.5 लाख रुपियाँ उल्टो लिनुपर्ने छ, हेर्नुहोस् है विडम्बना होइन, किनभने भेरियस कामहरूको लागि चाहिँ हामीले आफैले खर्च गर्ने, पछि लिने कुरा आयो, लिएन त्यो कहिले पनि। त्यसको बावजुद हामीले झन्डै झन्डै 58 स्टुडेन्ट्सहरूलाई +2को एजुकेसन एकजनाको नभए नि 3 लाख रुपियाँ पर्छ। You just calculate हामीले कति कति पैसा बचाएका छौँ क्रिकेट प्लेयरहरूको। 58 स्टुडेन्ट्सहरूलाई हामीले +2 एजुकेसन फ्री गराएको छौँ काठमाडौँको कलेजेसहरूमा त्यसमा होइन। हामीले त्यो बाहेक अहिले तपाईँ जुन अन्डर 16को टिम, अन्डर 19को टिम आउँछ, त्यसमा तपाईँहरूले एनसिएमा आएर ट्रेनिङ गरेको 2-3 वर्ष बिताएको केटाहरूलाई हेर्नुहुन्छ, and I'm sure they are more than good, they are more than good to represent Nepal one day, they are in process for that. त्यस्तो गर्दा गर्दै पनि हामीले क्रिकेट एसोसिएसनको तर्फबाट एनसिएलाई लिएर always we were seen as a threat. कारण के होला त? कारण त्यही हो जुन हामीले सुरुमा कुरा गरेका थियौँ, पोटेन्सियलको। कोही मान्छेले आएर काम गरेको देख्दा नै डर लाग्छ, ए यसले भोलि हाम्रै ठाउँ लिनलाई काम गरे हो कि होइन। I mean it's
यसले यो गेमलाई माया गरेर होइन कि यसले कुर्सी मोहमा काम गरिरहेको छ, यसको स्वार्थ छ भन्ने कुरा पहिल्यै नेगेटिभिटीको साथ तपाईँको अप्रोच हुन्छ।
कुनै न एक्ज्याक्टली कुनै न एक्ज्याक्टली र I mean it's a natural phenomena. आज तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, भोलि गएर अरू कोही आउँछ। सुरजले जुन बेला सुरज जुन बेलासम्म त्यो कुर्सीमा छ, सुरजले त्यो कुर्सीको मर्यादा बनाएर राख्नु पर्यो।
जति सहजै स्वीकार्यो त्यो कुरालाई त्यति नै राम्रो हुन्छ।
सुरजले आफ्नो लागि त्यो नाम यसरी लेखेर जानु पर्यो कि त्यो नाम भोलि कोही आउँदाखेरि नि इज्जतका साथ ल्याओस्। यो होइन कि सुरजले आफ्नो नाम त्यो कुर्सी पछाडि लेखेर टालिदियोस्, कोही आएर मर्दा मरेर घोट्दा नि नजाओस् भनेर। कसैले आएर त्यो कुर्सी नै फेर्देला, त्यसपछि के गर्नुहुन्छ? आफ्नो कामले यसरी गरेर देखाउनुहोस् कि भोलि गएर तपाईँ त्यहाँबाट हट्दाखेरि जब पनि यो सोको बारेमा या यस्तो खाले अरू कुनै सोको चर्चा होस्, ए सुरजले यसरी गर्थ्यो तँलाई थाहा छ भनेर कुरा आओस् न त। त्यो सोच हामी कोहीमा पनि छैन कि। हामी के चाहन्छौँ, हामी बसुन्जेल यो कुर्सीमा पछाडि नाम लेखिदिउँ हाम्रो, को जो आयो नि बस्यो भने मान्छे जो भयो नि के मतलब, नाम त मेरो छ नि। त्यो अप्रोच छ क्या हाम्रो अहिले पनि।
ओके, अर्को पब्लिकमा स्पेसली क्रिकेट लभरहरूमा खड्केको कुरा डरलाग्दो, उनीहरूलाई they are not worried or they're least bothered about politics can यो उनीहरूलाई के छ भने उनीहरूको स्टार प्लेयरहरूलाई उनीहरूले हेर्न पाउनु पऱ्यो खेलेको। नेपालमा त्यो धेरै कम, धेरै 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 कम। तपाईँहरूले लोकल टुर्नामेन्ट्सहरूलाई किन प्राथमिकतामा नराखेको?
We are planning that भने नि। अब हामी खेलाडी हौँ, हामीले प्रतियोगिता पनि आयोजना गर्ने
No, I mean like तपाईँहरू देखा नपरेको अब maybe यो yes, because
प्रतियोगिताहरू नै नभएर हो
हामी त्यसमा we are coming in,
we only see you net practice गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, सिधै तपाईँ आबुधाबी गएर खेलिदिनुहुन्छ।
भर्खरै। हजुर, अब चाहिँ हामीले भनौँ न लगभग 3 महिना भयो क्रिकेट प्लेयर एसोसिएसन अफ नेपाल भन्ने जुन गठन गरेका छौँ, त्यसमा चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरिका खेलाडीहरूलाई समेटेर एउटा संस्था दर्ता गरेका छौँ। र हाम्रो योजना चाहिँ के हो कि हामी क्रिकेट एसोसिएसन अफ नेपालको अन्डर बसेर हामी क्रिकेट एसोसिएसन नेपाल ओभरटेक गर्न आएको पनि होइन।
Don't you think यस्तो रेगुलर टुर्नामेन्टले त्यो प्रेसर डेभलप गर्छ बिस्तारै पदाधिकारीहरूमा कि
हजुर
हामी त्यसैको लागि पनि आएको
look at the craze, look at the
हजुर, that is what we are looking forward to. अब मेबी सायद आगामी दिनमा त्यो क्रिकेट प्लेयर्स एसोसिएसनको थ्रु, सिप्यानको थ्रु हामी प्रतियोगिताहरू आयोजना गर्छौँ, किनकि अब अहिले त एकदम निल स्टेजमा छौँ हामी। र हाम्रो भनेको खेलाडीहरूको भनौँ न अब एउटा अपब्रिङ्गिङदेखि लिएर सबै कुरा बुझेर गरेर उसलाई कसरी मार्केटमा भनौँ न सेल गर्ने एउटा माध्यम बन्न चाहन्छौँ हामी। र त्यो बाहेक चाहिँ अब हाम्रो जति आय स्रोत जोडेर हुन्छ क्रिकेट प्रतियोगिताहरू आयोजना गर्ने। अर्को एउटा योजना यो पनि छ कि सिप्यानको अब यो भनौँ न नेक्स्ट हाम्रो स्केड्युल, इन्टरनेसनल स्केड्युल भनेको मार्च अप्रिलमा छ, केन्या नेपाल आउँदैछ वर्ल्ड क्रिकेट लिगमा। हामी चाहिँ नेपाल अधिराज्यभरि ट्राभल गर्न चाहन्छौँ। भनौँ न भोलि क्रिकेट सिप्यानको थ्रु नेपाल भर्सेस भनौँ न धनगढी, भनौँ न धनगढीमा हामी म्याच खेल्छौँ। धनगढीमा म्याच खेलेर धनगढीको खेलाडीहरू धनगढीबाटै खेल्छन्, एउटा एक्जिबिसन म्याच जस्तो, जसले गर्दा त्यहाँको हरेक व्यक्तिले भनौँ न ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, बसन्त रेग्मी, शक्ति गोजनले मौका पाओस् जुन पाएको छैन। हामी जनकपुर जान्छौँ र त्यो म्याचबाट जति पनि पैसा हामी भनौँ न टिकटिङ गरेर हुन्छ, हजुर, त्यो वेलफेयरबाट चाहिँ हामी त्यो पैसा छोडिदियो भने चाहिँ पैसा सकिन्छ नेपालमा, त्यसले चाहिँ हामी क्रिकेट किट किनिदिएर त्यहाँको लोकल प्लेयर्सहरूलाई, खेलाडीहरूलाई दिने योजना बनाएको छौँ।
it's for the welfare of the players.
सो त्यो चाहिँ नेक्स्ट 4-5 मन्थ्सको हाम्रो प्लान हो।
When was the last time you had a proper match in Nepal? Tribhuvan University against USA?
Against Namibia.
Namibia, त्यो अस्ति भर्खर खेल्यो।
Namibia अस्ति भर्खर अप्रिलमा, हजुर, that was after 3 years, 2 years, 3 years.
April भन्दा धेरै टाढा गइसक्यो, अस्ति अप्रिल नभन्नुहोस् न।
हजुर
हामी खेलाडीहरूको लागि, तपाईँहरूको लागि अस्ति अप्रिल होला, हामी क्रिकेट लभरहरूको लागि चाहिँ त्यो गेम नभएर every time we wish we could see you play.
हजुर
तपाईँहरू खेलेको, तपाईँलाई चियर गर्न आएको, अफिस बङ्क गरेको, that's a different thing.
हजुर हजुर,
त्यो हुन्छ। तर त्यसबाट चाहिँ लोकल टुर्नामेन्टको अभावले अलिकति खस्किएको हो कि जस्तो पनि।
धेरै नै खस्केको हो। इनफ्याक्ट मैले अघि भने नि हामी 20, 25, 30 जनामा सीमित भयो विगतको लास्ट 3 वर्षमा। घरेलु प्रतियोगिताहरू केही पनि छैन। 2014देखि हाम्रो फन्डिङै रोकिएको छ क्रिकेट एसोसिएसन अफ नेपालको। ब्याट सस्पेन्सन त भर्खर भनौँ न 3 महिना भयो होला, 2 वर्ष त कुनै फन्डै आएको छैन। त्यसले फन्ड नआएपछि अब कोही पनि व्यक्ति भनौँ न क्रिकेट एसोसिएसनको फन्ड छोड आफू फन्ड खोज्छु भनेर कोही पनि लागेन, सबैजना त्यो आइसिसीको फन्ड आउँछ त्यसमै क्रिकेट चलाउँछु भनेर चाहिँ क्रिकेट अगाडि बढ्दैन। त्यसले गर्दा जस्तो एउटा इक्जाम्पल जस्तो धनगढीमा सुभाष साई भन्ने हुनुहुन्छ, ऊ हामीसँगै पढेको एकजना साथी हो पहिला कलेजमा। उसले चाहिँ धनगढीमा Dhangadhi premier league, SPA cup सबभन्दा धेरै धनराशि भएको क्रिकेट प्रतियोगिता गराएको छ। उसले त्यहाँको भनौँ न रिक्सा चलाउने, मोमो पसले, बिजनेसम्यान सबैले समेटेर सबैले पैसा लगानी गरेर त्यहाँ धनगढीमा जब क्रिकेट हुन्छ, म आफू पनि छैटौँ राष्ट्रिय हुँदा खेल्न जाँदाखेरि त्यस्तो माहौल बनेको छ त्यहाँ। किन भन्दा उसको चाहना के भएन कि ऊ न क्रिकेट सङ्घको व्यक्ति हो न कुनै जिल्ला सङ्घमा थियो, ऊ he love for the game, उसले आफै एउटा कन्ट्रिब्युट गरेर अहिले भनौँ न उसले नेपाल सरकारको थ्रु मात्र त्यहाँ एउटा ड्रिम फाप्ला भन्ने एउटा क्रिकेट स्टेडियम बनाउने सरकारले अब बजेट दिन थाल्यो उसलाई, उसको आफ्नो पर्सनल इनिसिएटिभमा आज सरकारले सपोर्ट गर्यो।
Simply his love for game.
अनि यसले के एउटा इक्जाम्पल प्रुभ, यदि नियत र सोच राम्रो छ भने सपोर्ट गर्ने मान्छेहरू आउँछन्। उसले धनगढीको थ्रु एउटा इक्जाम्पल सेट गर्न खोजेको छ नेपाल अधिराज्यभरि कि क्रिकेट क्षेत्रमा भनौँ न पदमै हुनुपर्छ या कुनै संस्थाको व्यक्ति हुनुपर्छ या कुनै पार्टीको व्यक्ति हुनुपर्छ भन्दा पनि सोच राम्रो भएर अगाडि बढ्ने हो भने चाहिँ काम गर्न सकिन्छ भने चाहिँ उसले काम गरेर प्रुभ गरेर देखाएको छ। So we need more people like him.
यो क्यानको नयाँ लिस्टमा त मैले यो नाम पनि देखेँ, because if he deserves it, why not, होइन?
अब it all depends आइसिसीको कस्तो के छ।
You never know, you know. Okay, क्रिकेट भन्नासाथ you talk about management, you talk about player and you talk about the fan following, एउटा त्यो थ्री मेजर कम्पोनेन्ट भयो। त्यो बाहेक पनि समाजका विभिन्न अरू पाटाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छ नि।
एक्ज्याक्टली।
कस्तो खेल्नुपर्ने हो वा कस्तो खेलिरहेछ, do you think जुन जति पनि मिडियाले गर्नुपर्ने हो या कर्पोरेट सेक्टरले गर्नुपर्ने हो या अरू निकायले गर्नुपर्ने हो, त्यसले क्रिकेटलाई गर्नुपर्ने सहयोग गरिरहेछ वा सहयोग लिन नसक्या तपाईँहरूको त्रुटि हो?
सबभन्दा पहिले let's separate it. हामी जहाँसम्म मिडियाको कुरा गर्छौँ होइन, media has always been supportive त्यो कुरामा चाहिँ, and we appreciate that. किनभने म त बारम्बार भन्ने गरेको छु, यदि नेपालमा यदि मिडियाले क्रिकेटलाई त्यति हाइप नगरिदिए भए, मेरो एक दुईवटा फोटोहरू त्यो बेलामा नछापिदिए भए, मेरो एक दुईवटा इन्टरभ्यूहरू नदेखाइदिए भए, मेरो घरबाट पनि सायद क्रिकेट खेल्नलाई अलाउ गर्थेन होला। So that was one thing that help me sustain for 17-18 years. जब पेरेन्ट्सहरूको कुरा आउँछ, बिस्तारै अवेरनेस आउँदैछ। अघि पारसले भने जस्तै पहिले हामीलाई घर खेल्न जानु पऱ्यो भने बुवा आमालाई ठगेर जानु पर्थ्यो, म एकछिन बाहिर गएर आउँछु या म एकछिन यो काम गरेर आउँछु। अहिले पेरेन्ट्सहरूले आफै पठाउन थाल्नु भएको छ, आफै लिएर आउन थाल्नु भएको छ। सो इम्प्रुभमेन्ट देखाएको छ। जहाँसम्म कर्पोरेट सेक्टरको कुरा छ, उहाँहरू दिने मान्छे हो। जबसम्म माग्ने मान्छे दिने मान्छेको घर दैलोमा पुग्दैन, दिने मान्छेले आएर यतिकै दिल खोलेर दिँदैन। दिनै छ भने यस्तो ठाउँमा दिन्छ जहाँ दिएपछि जस पाओस्। क्रिकेटमा आएर पैसा लगानी गऱ्यो भने क्रिकेटको अहिले हामीले यस्तो इमेज बनाइसकेका छौँ, त्यहाँ धेरै जस पाउने ठाउँ देखिँदैन। त्यही भएर त्यहाँ माग्न जाने मान्छेको कमी भयो, फेरि कुरा म्यानेजमेन्टमै आउँछ। अनि आयो सरकारको कुरा। सरकारले पनि लगानी गर्ने ठाउँहरू धेरै छन्, तर जबसम्म सस्टेनेबिलिटी देख्दैन, क्लियरेन्स अफ अकाउन्ट्स देख्दैन, त्यहाँनिर मान्छेमा आफैमा पनि यदि भनौँ न जवाबदेहिता देख्दैन, तबसम्म सरकारले पनि त्यहाँ गएर ल तिमीहरूलाई मैले यो जग्गा दिएँ, भोलि घर बनाइदेला के थाहा होइन, स्टेडियम बनाउनलाई जग्गा अलर्ट गरेँ, भोलि त्यहाँ घर बनाएर बसिराख्ला कोही। सो यो सबको लागि पनि फेरि जवाबदेहिताको कुराहरू आउँछ। सो यो चारवटै पिलर जुन छ नि, हाम्रो कर्पोरेट सेक्टर, हाम्रो फ्यामिली, हाम्रो फ्यान फलोइङ र यो सरकारको, यो चारवटै पिलरसँग हामीले डिफ्रेन्ट डिफ्रेन्ट वेमा ट्याकल गर्नुपर्ने हुन्छ। कर्पोरेटसँग अघि मैले भने जस्तै we got to have a team who goes and ask for it, how much we need, र माग्दाखेरि दिल खोलेर मागौँ। यो होइन कि जहाँबाट हामी करोड निकाल्न सक्छौँ त्यहाँ गएर हजार मागेर काम पनि छैन। सो त्यो एउटा सोच भएको हामीले माग्न जान्नु पऱ्यो। पेरेन्ट्सहरूलाई इन्करेज गर्नलाई चाहिँ हामीले उनीहरूलाई यो फिल गराउनु पऱ्यो। अघि तपाईँले भने जस्तै क्रिकेटमा लाग्यो भने तपाईँको छोरो बिग्रिँदैन है, हामी पढाउने व्यवस्था पनि मिलाउँछौँ, उनीहरूलाई एउटा बेटर ह्युमन बिङ बनाउने व्यवस्था पनि मिलाउँछौँ। त्यो सेक्युरिटी हामीले उहाँहरूलाई दिन सक्नु पऱ्यो। फ्यानहरूलाई यो I believe कि उहाँहरूलाई मोरलेस थाहा छ कि हाम्रो क्रिकेटरहरू अनेस्ट छन्, उनीहरू जहिले पनि क्रिकेट फिल्डभित्र छिर्छन्, हामीलाई let down गर्दैनन्, उनीहरू आफ्नो 100 होइन 200% लाएर खेल्छन् भनेर। अनि अरू सेक्टरहरू चाहिँ it will take care of itself once we start taking care of those three sectors.
You want to add on it?
I think it's spot on. अब खालि अब यो कार्यान्वयन कहिले हुने भन्ने कुरा मात्र हो। It all comes down to एउटा भनौँ न त्यो रेस्पोन्सिबिलिटी, जिम्मेवारी जबसम्म हामी लिँदैनौँ, भनौँ न अब राष्ट्रिय टिमले जब खेल्छ, अब म एज अ क्याप्टेन भनौँ न यदि टिम हार्छ या जित्छ भने म जवाफदाही छु, भनौँ न टिम किन हार्यो भन्दा मैले भन्न सक्नु पऱ्यो नि किन हार्यो, या जित्यो भने किन जित्यो भन्दाखेरि। त्यस्तै गरी भोलि गएर यदि क्रिकेट सङ्घमा या क्रिकेट बोर्डमा जो पनि व्यक्ति आउनुहुन्छ नि, उहाँहरूले चाहिँ भनौँ न आफ्नो भनौँ what ever time पिरियडमा भन्न सक्नु पऱ्यो कि मेरो योजना यो हो, मैले यो गर्न खोजेको थिएँ, मैले यसमा छु कि या म यसमा यो राम्रो गर्न सक्छु भनेर। जुन यदि भनौँ न क्रिकेट पदाधिकारीले हामीले पनि बसेर कुरा गरेको छ कि यहाँहरूको सोच के छ कस्तो छ भनेर त त्यो
हामी सोच्दैछौँ।
हामी सोच्दैछौँ, हामी होइन अब हामी गर्नेछौँ, अब गर्छौँ, अब गर्छौँ गर्छौँ भन्दा भनौँ न मेरै 14 वर्ष बितिसक्यो, विनोद दाईको खेलेर 18 वर्ष बितिसक्यो, अब कति अहिले भनौँ न।
Clarity छ।
अनि हाम्रो एउटा प्लस पोइन्ट यति मात्र छ कि हाम्रो still have a very young team. अहिले हाम्रो सिनियर टिमको मेबी 4जना 5जना बाहेक all of them are very very young, 20, 22, 23 होला हाम्रो average age. So म exactly Peak hour छ, त्यो टाइम पिरियडलाई चाहिँ भनौँ न अब हामीले बेस्ट युटिलाइज गर्ने हो या त्यो बाहेकको भनौँ न हाम्रो जुन 12, 13 वर्ष 14 वर्षको जुन बच्चाहरू छन् जसले क्रिकेट खेल्न इच्छुक छन् तिनीहरूलाई चाहिँ एउटा भनौँ न प्लेटफर्म दिने हो भने चाहिँ now is the time.
They have another 5 to 7 years of peak hour.
सस्पेन्सनमा छौँ, I hope यो सस्पेन्सन चाँडोभन्दा चाँडो लिफ्ट होस्। आइसिसीले आएर जो जो प्रतिनिधिहरू चुज गर्नुहुन्छ, चाहे त्यो पहिलाको क्यान, नयाँ क्यान, राखेपको क्यान, जो जसो क्यान हो भने जो पनि व्यक्ति यदि क्रिकेट सङ्घमा आउनुहुन्छ भने उहाँहरूले चाहिँ अब त्यो जिम्मेवारी लिने हो भने चाहिँ मात्र हामी अगाडि बढ्न सक्छौँ, नत्र हामी फेरि पनि यहाँ बस्नेछौँ मेबी अर्को एक वर्षमा 6 महिनामा। मैले त हजारौँ इन्टरभ्यू दिइसकेँ भनौँ न, रेडियो म्यागजिन्स, टिभी कि यो हुनुपर्छ त्यो हुनुपर्छ भन्दा भन्दा अब कति मान्छेले मलाई यो पनि भन्छ, यो खेल्ने भन्दा किन धेरै बोल्छ भनेर पनि भन्न थालिसक्नु भएको छ, बाध्यता हो।
त्यो बाध्यता हो।
तर त्यही पनि अब आगामी दिनमा चाहिँ मलाई चाहिँ खालि टिमको पर्फर्मेन्स के छ कसो मात्र बोल्नमा सीमित हुँ र क्रिकेट चाहिँ भनौँ न एउटा निरन्तर रूपमा अगाडि बढोस्, म चाहिँ त्यो चाहन्छु।
त्यो भन्नु छ भने त उसको मुख बन्द पनि त गराइदिनु पऱ्यो नि त, होइन सुरज?
एक्ज्याक्टली, अलराइट।
क्या तपाईँ खालि बोल्नुहुन्छ भनेर काम गरिदिनुहोस्, उसले बोल्न छोडिदिन्छ, होइन?
होइन, काम गर्दै बोल्या भएर सहेको हो सबैले।
र just to add on to what you
जुन दिन काम गर्न छोड्छ बोल्छ मात्र, उहाँको कसैले सुन्नेवाला छैन।
exactly, र just to add on to यो अर्लियर क्वेसन कि यो कसरी सेक्योर गराउनुहुन्छ एउटा बाबुआमालाई कि क्रिकेट खेलेर तपाईँको बच्चाहरूको भविष्य सेक्योर हुन्छ।
हजुर हजुर,
We as players, हामीसँग अरू सिनियर प्लेयरहरूको पनि त्यसमा साथ छ, होइन? We are trying to make sure कि that happens in Nepal. We will, and we are pretty sure that we will make it happen in our country, because हामीलाई कसैले पोस्ट दिइराख्नु पर्दैन। We are post in ourselves. I have given my 18 years to cricket and I don't need somebody to come.
You don't need any further introduction है कि मैले के गर्न सक्छु भने।
Exactly. I don't need somebody to come and tell me what I need to contribute to cricket. I know bloody well what I need to contribute for cricket, and I'm sure I will, along with all the people who are involved with cricket, we'll be surely making it a place where you can securely tell your kids, yes, you can go ahead and pursue your dreams.
Alright, thank you gentlemen, thank you so much.
thank you.
Before we leave, एउटा क्रिकेट एकाडेमी छैन, क्रिकेट ग्राउन्ड छैन, एउटा सर्टेन लजिस्टिकको खाँचो छ, त्यही पनि त्यो देशका खेलाडीहरूले विश्वकप खेलिसके। यसले के पुष्टि गर्छ भने प्रतिभाको होइन, प्रोत्साहनको कमी रहेछ। इमेजिन गर्नुहोस्, यति लजिस्टिक फेलियर, म्यानेजमेन्ट विहीन, हजारौँ कुरा लिएर ग्राउन्डमा गएर त्यो म्याच प्रेसरलाई त्यति सहज रूपले ह्यान्डल गरेर यो राम्रो पर्फर्म गर्न सक्ने टिमलाई यदि हामी तपाईँ सबैले साथ दिएर तेरो काम खेल्ने हो त चुप लाएर खेल, rest we will take care भन्ने कोही आइदियो भने उहाँहरूले के गर्ला? हेर्दाखेरि यो क्यान वा बोर्ड वा स्पोर्ट्स फ्रेटर्निटी या चाहिँ गेम्स या फलोवर्समा मात्रै सीमित भने जस्तो देखिए तापनि स्पोर्ट्स मात्रै एउटा यस्तो कुरा हो जसले गर्वसाथ तपाईँको मुलुकलाई अर्को मुलुकमा झन्डा फरफराउनमा मद्दत गर्छ। त्यो अधिकार खेलाडीलाई मात्रै हुनुपर्छ र जुन अधिकार खेलाडीहरूले बोक्नेछ उनले पनि के महसुस गर्नु पर्यो भने त्यसको गहिराई, मेरो जिम्मेवारी यति गहन रहेछ, म यतिको महत्त्वपूर्ण पात्र रहेछु, मेरो देशलाई मैले यसरी गर्न पाएँ भनेर उसलाई पनि गर्व महसुस होस् र गर्वले मात्रै पेट पाल्दैन। You need secure future. त्यसको लागि गर्नलाई कर्पोरेट होला, मिडिया होला या अरू विभिन्न निकाय होला जसले हामीले कन्ट्रिब्युट गर्न निकै आवश्यक छ। I don't like that game so I am not contributing भन्दा पनि यो गेममा मेरो देशका खेलाडीहरूले क्षमता देखाएका छन्, मलाई मन परे तापनि वा नमन परे तापनि I need to contribute भन्ने भावना तपाईँ हामीमा हुन जरुरी छ। त्यो सानो स्केलबाट हुनसक्छ। You don't need to invest millions and billions. तपाईँले आफ्नो इन्ट्रेस्ट, एउटा राम्रो गेम भयो भने गएर सम्पूर्ण परिवार गएर हेरिदिनुहोस्, कोही खेलाडी आएछ भने उसलाई दिनुपर्ने सम्मान दिनुहोस्, सडकमा कोही खेलाडी भेट्छौँ भने देशलाई चिनाउने त्यो व्यक्तिसँग एउटा फोटो खिचिदिँदाखेरि उसलाई पनि गर्व महसुस। That's what pays off in life as a player. They don't need money, they need your love and our love. On that note, अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।